यो संसदमा भइरहेको जुन गतिविधि छ नि, त्यो अराजक स्थितिको छ, अनुशासनहीन, विवेकहीन, सुन्ने किसिमको छ। एकले अर्काको कुराहरू सुन्ने, अनुसरण गर्ने, विवेकशील प्राणी हुने होइन, त्यसबाट मात्रै यो निकास निस्किन्छ। त्यसले त अब समाज त त्यस्तै ध्वस्त भइहाल्यो। अन्तर्राष्ट्रिय स्तरमा त हेर्नै नहुन्छ नि, उसले त धेरै विकसित देशहरू छन् होइन, धेरै ऊहरू चाहिने सभ्य देशहरू छन्। कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी देशको नेतृत्व गर्नुपर्छ। एउटा घरमा नेतृत्व गर्ने मान्छेको त त्यो हुन्छ भने देशको नेतृत्व गर्ने मान्छेले त्यो अन्तर्राष्ट्रिय स्तरमा अब त्यो किसिमको चाहिँ नि देखेपछि छताछुल्लो भइहाल्यो नि। म मोहन कुमार सिलवाल हो। यो संसदमा भइरहेको जुन गतिविधि छ नि, त्यो अराजक स्थितिको छ, अनुशासनहीन, विवेकहीन, सुन्ने किसिमको छ। एकले अर्काको कुराहरू सुन्ने, अनुसरण गर्ने, विवेकशील प्राणी हुने होइन, त्यसबाट मात्रै यो निकास निस्किन्छ। एकले अर्कालाई गाली गलौज गर्ने, तथानाम उ गर्ने, शब्दहरू पनि जे पाए प्रयोग गर्ने, एउटा अशिक्षाको कमी पनि हो, चेतनाको कमी पनि हो। हाम्रो जस्तो चाहिने दक्षिण एसियाको अल्पविकसित मुलुकहरूमा हाइब र हाइबनटको समस्या छ, यो हङ्गर रिजनमा पर्छ। अनि यो हुनाले चाहिँ के भने हाइब चाहिँ नि मजाले चाहिँ नि उत्ताउलो भएर हिँड्ने, शिक्षा छैन, हाइबनट चाहिँ नि बाटोमा हिँड्ने। त्यस कारणले गर्दाखेरि यी कुराहरू निर्मूलन गर्नको लागि एउटा ठोस कार्यनीति हरेक ठाउँमा देशको जुन सञ्चालन गर्ने प्रक्रिया छ नि, त्यो चाहिँ नि के भने एउटा रिजिड खालको, रिजिड मिन्स कठोर खालको, त्यो चाहिँ नि के भने अनुशासन परिपालन गर्नुपर्छ। होइन भने हाम्रो देश उँभो लाग्ने अवस्थामा छैन, यो चाहिँ निश्चित छ। दिन पर दिन खिँदै गएको छ होइन। त्यसलाई चाहिँ नि के भने समस्या समाधान गर्नको लागि यहाँ एउटा पोलिटिकल ल्याब छैन। म पनि यो राजनीति शास्त्रमा एमए गरेको हो र कानुनमा बिएल पनि गरेको छु। यहाँ पोलिटिकल ल्याब छैन। जस्तो साइन्समा मात्रै ल्याब हुन्छ भन्ने छ नि, त्यो होइन। खोइ यहाँ पोलिटिकल साइन्टिस्टहरूलाई राखेर तिनीहरूको चाहिने कन्ट्रिब्युसनहरू लिएर देश कसरी चल्ने, राष्ट्र कसरी चल्ने, सार्क, बिमस्टेक, अन्तर्राष्ट्रिय पोलिटिक्स कसरी चल्ने, त्यो कुराहरूको छैन। लेमाइनहरूको हिसाबले हिँडेको छ। जसको जे विषयमा चाहिँ ज्ञान छ नि, त्यसको राज्यले त्यो लिन नसकेपछि हजारौँ चाहिँ नि हामी पोलिटिकल साइन्टिस्टहरू चाहिँ के भने बाटोमा घुमेर बसिरहेका छौँ। अब पोलिटिकलको कुराहरू उनीहरूले यावत कुराहरू दिन्छन्, जो त्यो 16औँ शताब्दीको मेगावेली पिरियडको पनि छैन, आधुनिक युगको पनि छैन, अहिलेको चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट छ नि त। द्वन्द्व हुनुपर्छ, तर के भने त्यो द्वन्द्व चाहिँ के भने निकासको लागि हुनुपर्छ। अब त्यो लेमाइन भाषामा बोलेर एक्लै अलग गलत गरेर इन्टरभ्यूहरू दिँदाखेरि हेर्नुहोस्, संसदमा हेर्नुहोस्, देशको अरू भूभागमा हेर्नुहोस्, सबका सब लार्ज साइजका नेता, अटो साइजका नेता, बिटु साइजको नेता, अनि यस्ता किसिमको नेताहरू छपछप्ती पाइन्छ। ज्ञानको अभाव छ। अब मैले यो भनेर चाहिँ म जान्ने सुन्ने भनेको होइन कि ज्ञानको एकदम ल्याक अफ नलेज, ज्ञानको एकदम अभाव छ
जस्तो हाम्रो चाहिँ पार्लियामेन्टमा प्राय जसो उहाँहरूको अवस्था हेर्दाखेरि चाहिँ पोलिटिकल ब्याकग्राउन्डको चाहिँ हुनुहुन्न क्या। जस्तो पोलिटिकल साइन्सको विद्यार्थी संसदसम्म पुग्दाखेरि चाहिँ अलिकति त्यो परिवर्तन अथवा त्यसको पोलिटिकल कल्चर चाहिँ त्यो भित्र देखिने हो कि?
होइन। त्यो पनि एउटा मूल प्रश्न हो होइन। जस्तो त्यति मात्रै नभएर त्यो त अब अलिक पछिको कुरा होला होइन। जस्तो चाहिँ थाइल्यान्डमा चाहिँ के भने पहिला डिप्युटी प्राइम मिनिस्टर थियो, त्यो इन्टरमिडिएट मात्रै गरेको होइन, पछि चाहिँ के भने ग्रेजुएट हुनु पऱ्यो त्यहाँ ऊ गर्नलाई। कमसेकम हामी हाम्रो जस्तो चाहिँ शिक्षाको कमी भएको ठाउँमा कमसेकम जुनसुकै विषयमा पनि एउटा ग्रेजुएट जस छ गरेपछि अलिक कन्सियसनेस हुन्छ। अब त्यो विकासको क्रममा चाहिने के भने त्यो पोलिटिकल साइन्टिस्टै चाहिन्छ। जस्तो अर्थको चाहिन्छ नि, अर्थको चाहिँ ज्ञात भएर आर्थिक निर्माण गर्छ। जस्तो म राजनीति शास्त्रको विद्यार्थी, म अर्थको सामान्य लेमाइनको जति पनि ज्ञान छैन, जस्तो लेमाइनहरूको हुन्छ नि, मैले त गर्न सक्दिनँ हेर्नुहोस्, म त्यो कुरामा दाबी लिन सक्दिनँ, मैले अहिले भन्नु पनि सक्दिनँ होइन। तर म राजनीति शास्त्रकै विद्यार्थी होइन भएको हुनाले चाहिँ के भने यी कुराहरू भनिराखेको छु। कानुनको विद्यार्थी छैन छु होइन।
राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले यी कुराहरू भनिरहेको छु।
जस्तो संसदभित्र भएका त्यस्ता गतिविधिले चाहिँ समाजमा र हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ त्यसको असर चाहिँ कतिको पर्छ?
यिनीहरू यो पुरा समस्त विश्वमा र हाम्रो यो आन्तरिक उसमा चाहिने के भन्ने छ नि, यसो हेर्ने बुझ्ने मान्छेले पनि देशको संसद, सार्वभौम संसद, उसले चाहिँ नीति निर्माण गरेर चाहिँ राम्रो अगाडि बढ्नुपर्ने ठाउँमा, अरूलाई पनि शिक्षा दिनुपर्ने ठाउँमा होइन, अरूलाई ज्ञान दिनुपर्ने ठाउँमा, कानुन राम्रोसँग बनाएर चाहिँ परिपालना गर्न लगाउनु पर्ने ठाउँमा अब तिनै कुटाकुट, तिनै मारामार, तिनै चाहिँ नि अनेक किसिमका लान्छनाहरू है, फोहोरी शब्दहरू होइन, त्यो छ। त्यसले त अब समाज त त्यस्तै ध्वस्त भइहाल्यो। अन्तर्राष्ट्रिय स्तरमा त हेर्नै नहुन्छ नि, उसले त धेरै विकसित देशहरू छन् होइन, धेरै ऊहरू चाहिने सभ्य देशहरू छन्, कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी देशको नेतृत्व गर्नुपर्छ। एउटा घरमा नेतृत्व गर्ने मान्छेको त त्यो हुन्छ भने देशको नेतृत्व गर्ने मान्छेले त्यो अन्तर्राष्ट्रिय स्तरमा अब त्यो किसिमको चाहिँ नि देखेपछि छताछुल्लो भइहाल्यो नि। अहिले चाहिँ के भने सारा देशले हाम्रो देशलाई यी सबै विकृतिहरू के मौलाएर आएको हुनाले चाहिँ के भने कुनै चाहिँ के भने आइडेन्टिफिकेसन लिस्टमा, चाहे चाहिँ विकसित देशको लिस्टमा होस्, चाहे करप्सनको उस लिस्टमा होस्, चाहे हर कुराको लिस्टमा होस्, डाउनफल भइरहेको छ होइन। त्यो कुराले भत्ताभुङ्ग भएको छ। अब हामी कतै यहाँ भन्छौँ नि, नेपालबाट यताबाट कतै जाँदाखेरि पनि नेपाली हो भने पहिला गोर्खालीहरूको देश, सभ्य देश होइन, एकदम चाहिने हिमालयको देश, गौतम बुद्धको देश होइन, त्यस्तो देश भएको नागरिकहरू हामीलाई कति आनन्द र गौरवको महसुस हुन्थ्यो नि। अब अहिले आएर यिनीहरूले गर्दाखेरि यो सब छताछुल्लो भत्ताभुङ्ग छ। अब त्यो कुरा भन्नु पनि होइन क्या, लाज लाज लाग्ने, ए तिमीहरू पनि गोर्खाली हो क्या भनेर लाज लाग्ने अथवा प्रश्न चिन्ह आइसक्यो, कहाँ गोर्खाली, गोर्खाली त अर्कै हो नि, तिमीहरू त होइन होला भन्ने यस्तो अवस्था क्या उनीहरूले नै त्यस्तो आइसक्यो।
प्रश्न चिन्ह आइसक्यो होइन? हो।
त्यस कारण यसमा व्यापक सुधार गर्नुपर्छ, व्यापक सुधार गर्नुपर्छ।
यो सुधार हुने अवस्था चाहिँ देख्नु भएको छ कि छैन? तपाईँ एउटा पोलिटिकल साइन्सकै ब्याकग्राउन्डको हुनुहुन्छ होइन, तपाईँको दृष्टिबाट हेर्दा चाहिँ यो सुधार हुने अवस्था चाहिँ नेपालमा कतिको छ?
सुधार होइन, सुधार हुन नसक्ने भन्ने चाहिँ होइन, त्यो एकैपल्ट चाहिँ के पनि हुँदैन यहाँ। यो विशृङ्खल वितण्डा दुनियाँ ऊ बवन्डर मचिराखेको छ। जस्तो चाहिने अफगानिस्तानमा चाहिँ राजा जाहिर शाहलाई चाहिने आजभन्दा 35-40 वर्ष अगाडि हटायो होइन, त्यहाँ शान्त देश थियो, फर इक्जाम्पल है, शान्त देश थियो।
हो।
पछि आएर चाहिँ जाहिर शाह रोममा बस्नुभयो होइन, पछि अफगानिस्तान चाहिँ एकदम गृहयुद्धको चपेटामा फस्दै गयो। अनि पछि अमेरिका र जाहिर शाहको उसले चाहिँ के अरे इच्छाले, जाहिर शाहको पनि इच्छाले अमेरिकाले बढी फोर्स गरेर चाहिँ अफगानिस्तानमा ल्यायो, तिमी राजा बनिदिनु पर्यो,
हो,
अब देश राम्रोसँग हाँक्नु पऱ्यो भन्दाखेरि उनी नसक्ने अवस्थामा भयो क्या, देशकै एकदम भयावह स्थिति।
बिग्रिसकेको थियो होइन,
अनि डिप्युटी प्राइम मिनिस्टरलाई गोली ठोकेर मारिदिने, बाटा हिँड्न नसक्ने त्यो किसिमको स्थिति थियो होइन।
मारिदियो।
अनि त्यस कारणले चाहिँ यो त्यतिसम्म स्थिति त पुगिसकेको छैन, तर अहिले नै चाहिँ के भन्छ नि सबै मिलेर होइन अब राष्ट्र निर्माण गर्नुपर्छ है, हामी गोर्खाली हौँ, नेपाली हौँ होइन, त्यस कारण चाहिँ सबै मिलेर चाहिँ जानुपर्छ भनेर केही बन्ला, नभए त चाहिँ गृहयुद्ध अवश्य भावी छ, अवश्य भावी छ। किन यही हो अनुशासन, यही हो ताल।
त्यो अस्तिको जस्तो अब व्यवस्था परिवर्तनका लागि धेरै किसिमका आन्दोलन हुँदै आए होइन, एकपछि अर्को नागरिकहरूले चाहिँ धेरै सङ्घर्ष गरेर परिवर्तन पनि गरेका हुन्। नागरिकका छोराहरूलाई चाहिँ नागरिकै छोरा चाहिँ संसदसम्म पुर्याएका पनि हो। अब यसको विकल्पमा फेरि चाहिँ राजै ठिक छन् भनेर एउटा माहौल निस्किँदै गर्दा त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अनि जस्तो तिनकुनेको आन्दोलनमा तत्कालै सेना खटाउनु पर्ने अथवा सेनालाई अगाडि सार्नुपर्ने अवस्था सिर्जना भइसकेको हो र नेपालमा?
यो हेर्नुहोस्, यो सबै चाहिने के भने राजनीतिमा प्रोपेगन्डा, तिगडिमबाजी, बुझ्नु नि के, अथवा चाहिँ ब्याकबाइटिङ, यी आदि कुराहरूको चाहिँ मिश्रण छ होइन। यो हामीले चाहिने हाम्रो मौलिकता चाहिने के भने यो दौरा सुरुवाल टोपी छन् र चौबन्दी चोलो र चाहिने धोती छन्, त्यो लाउने हाम्रो मौलिकता। त्यो वेस्टर्नाइजेसन भनेर चाहिने जम्मै पश्चिमाकरण होइन, मिडी स्कर्ट लगाएर हिँड्ने, टाई सुट लगाएर मात्रै हिँड्ने होइन। त्यो हाम्रो चिजलाई नै चाहिने के भने राम्रो आफ्नो मौलिकतामा झल्काएर चाहिने त्यसैलाई पश्चिमीकरण गर्ने अथवा पूर्वीयकरण गर्ने होइन, त्यसैले बनाउने हो। त्यो कुरा नबनाएर यसको भन्नुको तात्पर्य के हो भने हाम्रो हिस्ट्री के छ, हामी कहाँबाट आएको, हाम्रो उत्पत्ति कहाँबाट भयो, हामी नेपाली कहाँबाट भयौँ होइन, त्यो कुराहरू एकपल्ट चाहिने।
हो,
म अरू धेरै कुरा भन्न चाहन्न। त्यो नेपालको हिस्ट्री छ नि, नेपालको हिस्ट्री त्यो राम्रोसँग अध्ययन र मनन चिन्तन गर्ने र हाम्रा पूर्वजहरूले चाहिने के भने के के गरे त्यति बेलामा त्यो कुराहरू पनि अध्ययन गर्ने। त्यो राम्रोसँग अध्ययन गऱ्यो भने यो कुराहरूको निष्कर्ष चाहिँ त्यहाँ पाइन्छ। यसमा चाहिँ के भने अब लामो व्याख्या हुन्छ यसमा भन्दाखेरि होइन, लामो व्याख्या हुन्छ। त्यसकारण चाहिँ के भने एकले अर्कालाई लान्छना लाउने, एकले अर्कालाई घोच्याउने, एकले अर्कालाई चाहिँ के भने माइनस गर्ने होइन, त्यो किसिमको गरेर यो चाहिँ के भने फलीभूत हुँदैन। त्यसरी त्यो अध्ययन गरेर यसरी चाहिँ अगाडि बढ्यो भने त्यसमा सबै त्यसरी तर डेप्थमा जानु पऱ्यो, गहिरो अध्ययन गर्नु पर्छ त्यसमा। हामी यो नेपाली भएको, गोर्खाली भएको, हाम्रा पुर्खाहरू कहाँबाट आए त्यो छ नि।
भनेपछि त अब पार्लियामेन्टमा प्रधानमन्त्रीदेखि संसद मन्त्रीसम्मका मान्छेलाई चाहिँ इतिहास पो पढाउनु पर्ने देखियो त।
होइन, एकपल्ट यो राजनीतिक इतिहास छ नि अथवा इतिहास त्यो नपढिकन त हुँदै हुँदैन। त्यो हामी अरू आम नेपालीहरूले पनि पढ्नुपर्छ, आम नेपालीहरू पढ्नुपर्छ।
हो,
अनि त्यो हामीले त्यो पढिसकेपछि मैले अस्ति एउटा ऋषि अधिकारी हो क्या, 2000 ऋषि अधिकारी हो क्या अरे सायद है, उहाँकै शब्द, उहाँकै रचना र उहाँकै सङ्गीतमा त्यो नाला पानी भन्ने सङ्गीत गीत र ऊ लेखेको रहेछ, हामीलाई नाला पानीको पानी पिउने धोको छ भन्ने।
सङ्गीत छ।
त्यो गीतले चाहिँ मलाई चाहिँ एकदम प्रभाव पार्यो क्या। म राजनीतिशास्त्रको विद्यार्थी पनि, मैले त्योबाटै चाहिँ डेप्थ नलेज गरेको होइन। अनि भन्दाखेरि त्यो गीत कता झलस्स सुन्दाखेरि अनि त्यो गीत चाहिँ के भने सुन्नुपर्ने, हाम्रो त्यो हिस्ट्री पढेर त्यो गीत चाहिँ एकपल्ट सुन्नुपर्ने छ। यो अरू जम्मै बकमपुसे कुराहरूमा, अरू बिना अनावश्यक विवादहरूमा देश अरूको देश कहाँ गइरहेछ, कस्तो सभ्यता भइरहेछ, कस्तो विकास भइरहेछ होइन, त्यो नलगेर नचाहिने कुरामा नलगेर सधैँभरि पार्टी, सधैँभरि चाहिँ स्वार्थ, सधैँभरि भेस्टेड इन्ट्रेस्ट, सधैँभरि परिवारवाद होइन, यस्तो सोसाइटीले
देशको त सबै क्षेत्रहरू जस्तो तहसनहस भए जस्तै देखिन्छ, बाहिर ननिस्केको हो कि। जस्तो शिक्षाको अवस्था हेर्नुहुन्छ भने यहाँ आन्दोलन भइरहेको छ होइन, यातायातका क्षेत्र हेऱ्यौँ भने जताततै बाटो जाम, बाटो पहिरो गएर अहिले पनि सवारी साधनहरू यो बेला पनि सञ्चालन गर्न नसकेका अवस्थाहरू छन् होइन। हाइड्रोका कुरा गर्ने भने अहिले लोड सेडिङ सुरु हुन थालिसकेको अवस्था छ। प्रहरी प्रशासनका पनि कुरा गर्ने हो भनेदेखि प्रहरी आफै रुँदै अब यो जागिर छोडेर विदेश जानुपर्छ हामीले भनेर आफै रोएका भिडियोहरू सार्वजनिक भइसकेका छन्। पत्रकारितालाई हेर्नुहुन्छ भनेदेखि दिन दहाडै मान्छे मारेका इतिहास छर्लङ्ग हामीले देख्यौँ। अब यो माहौल यस्तो भइरहँदा अब देश कतातिर जाला?
अब यो माहौललाई चाहिँ के भने यो जुन हाम्रो सम्पूर्ण पार्टीहरू छ नि, अहिले तेस्रो शक्तिको रूपमा देखेको राजा पनि छ होइन, तिनलाई चाहिँ समाविष्ट गरेर अब एउटा नयाँ चिरामा जाउँ है। देश त भत्ताभङ्ग भइसक्यो, लथालिङ्ग भइसक्यो होइन। आज तपाईँ मर्नुहुन्छ, भोलि म मर्छु, पर्सि उहाँ मर्छ। त्यो पत्रकारको मात्रै कुरा होइन, अरू अरू पनि है।
हजुर हो।
फेरि चाहिँ के भयो भने अब सिधै भन्दाखेरि चाहिँ के भयो भने अब विभिन्न फन्डहरू जीवनलाई उयो बोल्ने इन्टेलेक्चुअल मान्छेहरूले, अनि के अरे विदेशीको पैसा खाने होइन, देशलाई चाहिँ लथालिङ्ग छोड्ने, आफ्नो आमा दिदीबहिनीहरू चाहिँ बेच्ने होइन, बुझ्नुभयो नि, आमा दिदीबहिनीहरू बेच्ने, चाहे खाडीको राष्ट्र होस्, चाहे बङ्गालमा होस्, चाहे अरूमा होस्, त्यो सिधै रूपमा त्यो भन्यो भने देश बेच्ने, देश बेच्ने क्या, त्यो किसिममा चाहिँ लागेर चाहिँ नि आजको चाहिँ नि 21औँ सेन्चुरीको युगमा सबै सबै समाजको परिवर्तन गरेर सबले एकैले अर्कालाई चाहिँ नि के भने माइनस नगरेर होइन, एकदम सौहार्दपूर्ण वातावरणमा अब आफूले अहिलेसम्म गल्ती गरेको कोही छन् भने सबै क्षेत्रबाट मैले यो भयो अब यसरी चाहिँ सुधार गरौँ भनेर चाहिँ नि के भने अगाडि बढ्यो भने निश्चय पनि ऊ हुन्छ होइन। तछाड मछाड भयो भने त्यो गृहयुद्ध पनि हुन्छ होइन, भुटान पनि हुनसक्छ, सिक्किम पनि हुनसक्छ होइन होइन। र जहिलेसम्म अर्को चाहिँ यहाँ चाहिँ अरू यहाँ परिवर्तन अरू विकृतिहरू आइरहन्छ नि, जहिलेसम्म बोर्डर नेपाल र भारतको बोर्डर चाहिँ नि के भने रेगुलेट अथवा चाहिँ नि खुला हुन्छ त्यो बेलासम्म यो समस्या छ नि।
खुल्ला हुन्छ,
किनभने यस्तै हो, यो भेस्टेड इन्ट्रेस्ट भएको मान्छेहरू छ, स्वार्थ, म पाएँ मै 2000 घुस खाइदिने, अर्को पाएँ अर्को 4000 खाइदिने, अर्को पाएँ।
यस्तै हो।
अब कहिलेकाहीँ त मलाई लाग्छ के भने छ नि 2-4 हजार मिलेर यो देशै बेचिदियो भने मलाई पनि सही गर्न लान्छ कि जस्तो लाग्छ क्या, मलाई डर लाग्छ क्या कहिलेकाहीँ, यो देशै कतै सही गरिदियो भने त फेरि सिद्धिन्छ, हामी कहाँ जाने होइन। त्यो किसिमको स्थिति चाहिँ सिनारीहरू छ।
मलाई त्यस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद।